त्यसपछि यता चपुरबाट निजगढ जाने, चपुरबाट बागमती लगायत विभिन्न यो जुन हाम्रो चन्दनियापुर वरिपरिको जङ्गलहरू छ, स्थानीय वन जङ्गलमा चाहिँ गोठालाहरूले विशेष अब उनीहरूको वासस्थान, उनीहरूको घर भनेको जङ्गल हो। उनीहरूको जङ्गललाई नै हामीले तहस नहस गरेपछि उनीहरू भागेर अन्यत्र।
हेलो गाइस, मेरो यो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ।
हेलो,
अब यो आज यो मजदुर दिवसको छुट्टी परेको अवसरमा मेरो एकदम आत्मीय मित्र विकास सरसँग भेट गर्न पाउँदा धेरै खुसी लागेको छ र हामी आज सँगै साइकल राइडिङमा घुम्दा घुम्दै यता गैंडाटार जाने बाटो आइरहेको थियो र बिचमा यस्तो वन जङ्गल डढेलो लागेको हेर्दाखेरि यहाँ कस्तो वातावरण उजाड नै एकदम नराम्रो देख्दाखेरि हामी एकछिन मनमा नै सोच्यौँ कि यसको बारेमा केही कुरोहरू गरौँ कि विकास सर भनेर। अब विकास सरलाई यहाँ मैले रिक्वेस्ट गरेँ अनि विकास सरसँग अब केही कुराहरू यो वन जङ्गलको बारेमा तपाईँलाई म प्रस्तुत गर्न गइरहेको छु। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँको वन जङ्गलको अवस्था कस्तो डढेलो लगाएको छ। अब यसको विषयमा यतातिर आउनु न। यो हेर्न सक्नुहुन्छ साथीहरू, यो कस्तो डढेलो लगाएको छ। म तपाईँहरूलाई यो दृश्य देखाउँछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ गैंडाटार जाने बाटो रहेको छ, यो चाहिँ मूल बाटो। अनि यो यताबाट चाहिँ चपुरबाट यतातिर आउने बाटो हो यो। अनि यो जुन यो डढेलो लगाएको छ हेर्न सक्नुहुन्छ तपाईँहरू। यसको बारेमा तपाईँहरू पनि मनमा नै होइन यसको नकारात्मक असरहरूको बारेमा, यसको चाहिँ पर्न सक्ने असरहरू, स्थानीयमा के के असर पर्न सक्छ तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् कस्तो नराम्रोसँग डढेलो लगाएको छ। यहाँको चराचुरुङ्गीहरूलाई कस्तो विभत्स किसिमले नराम्रो प्रभाव परेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् कस्तो उजाड देखिरहेछ। यही जङ्गल पहिला हरियाली हुन्थ्यो, अहिले आएर कस्तो उजाड देखिरहेछ। अब यसकै विषयमा हाम्रो यो मित्र विकास सरसँग अब हामी यस छलफल गर्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। ल, हाम्रो यो YouTube channel Arvind Gupta channel युट्युबमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अब यो वन जङ्गल ढेलोको बारेमा यहाँको एउटा स्थानीय बासिन्दासँग म यसको विषयमा छलफल गर्न गइरहेको छु। कृपया ध्यान दिएर शान्त भएर हेरिदिनु होला। ल विकास सर नमस्कार,
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ
छुट्टीको दिनमा रमाइलो भइरहेछ?
एकदम। आज बिहानी पख है, मजदुर दिवसको अवसरमा हामी दुईजनाको धेरै पछि भेट भएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
एकदम आनन्द पनि आइरहेको छ।
ल, अब म यो तपाईँलाई चाहिँ यो डढेलोको बारेमा किन यस्तो गरेको होला, किन यस्तो गर्नु पर्यो भनेर विषयमा तपाईँसँग म केही कुराहरू सोध्न गइरहेको छु।
हजुर हजुर
अब तपाईँ तथ्य सत्य कुरोहरू भनिदिनलाई म तपाईँलाई अनुरोध गर्न गइरहेको छु।
हजुर, एकदम।
यो खास यो डढेलो चाहिँ चपुरको कुन ठाउँमा लगाएको विकास सर?
यो चाहिँ खास तपाईँको हाम्रो गैँडाटार जाने बाटो, त्यसपछि यता चपुरबाट निजगढ जाने, चपुरबाट बागमती लगायत विभिन्न यो जुन हाम्रो चन्दनियापुर वरिपरिको जङ्गलहरू छ, स्थानीय वन जङ्गलमा चाहिँ गोठालाहरूले विशेष गरी अरूले डढेलो लाउँदैन, गोठालाहरूले जो वस्तु चराउन आउँछन्, घाँस काट्न आउँछन्, उनीहरूले चाहिँ यो डढेलो लगाएको हो। तर यसको चाहिँ असर निकै नै देखिन्छ। किन भन्दाखेरि उनीहरूले चाहिँ अब बर्खाको बेलामा अहिले घाँस पनि सुकिरहेको छ होइन, तपाईँको हिउँदको समयमा पानी पर्दैन, पानी कम पर्छ, अनि त्यसले गर्दाखेरि घाँसहरू यहाँ खासै उम्रेको देखिँदैन। अनि उहाँहरूले चाहिँ आफ्नो गाईबस्तुको लागि चाहिँ हरियो घाँस आओस् भनेर यो डढेलो लगाएको हो। तर यसले गर्दा चाहिँ हाम्रो वातावरणमा चाहिँ एकदमै नराम्रो असर पर्न गएको देखिन्छ। किनभने यसले गर्दा हामीलाई हजुरहरूले पनि ख्याल गर्नुभएको होला, बिहान हिँड्दाखेरि आँखा पोल्ने, दिउँसो बेलुका होइन, अनि सास फेर्न पनि गाह्रो हुने, आँखा एकदम भतभती पोल्ने, आँखा दुख्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर जङ्गलमा डढेलो लाउनाले चाहिँ धेरै जीवजन्तुहरू पनि यो जङ्गल छोडेर बस्तीमा पसेको देखिन्छ। हरिणहरूलाई पनि हिजो हामीले हेर्दाखेरि छटपटाइरहेको देखेका थियौँ। अब उनीहरूको त वासस्थान भनेको हाम्रो घर जस्तो उनीहरूको जङ्गल हो, उनीहरूको जङ्गलमा नै डढेलो लागेपछि उनीहरू कहाँ जान्छन्? त्यसले गर्दाखेरि यहाँ निकै नै यो डढेलोले गर्दाखेरि वातावरण सँगसँगै जीवजन्तुलाई पनि एकदमै मर्का पर्न गएको देखिन्छ। यसको लागि चाहिँ हाम्रो अब यहाँको चाहिँ स्थानीय बासिन्दाहरू, त्यसपछि गएर वन विभाग लगायत विभिन्न प्रहरी प्रशासनले पनि ध्यान दिनुपर्ने हो, तर ध्यान दिएको खासै देखिँदैन।
हजुर, अब यो डढेलोले गर्दाखेरि अब वन जङ्गल त विनाश भयो भयो, अब यहाँ भएको अब यो जीवजन्तुहरू जडीबुटीहरू पनि विनाश भयो।
हजुर, जडीबुटीहरू
अब यसमा अब स्थानीयले कतिको चासो दिएको छ कि छैन भन्ने कुरो भनिदिनु न।
यसमा त चासो दिएकै पाइँदैन।
यदि स्थानीयले चासो दिएको भएदेखि तपाईँको अहिले हरेक जङ्गलमा समाचारमा विज्ञापनमा पनि सुनिन्छ, एफएम रेडियोहरूमा सिसी क्यामेरा छ अरे, त्यो सिसी क्यामेरा कहाँ गयो होइन?
हजुर हजुर।
हो कि हजुर नै भन्नुहोस् न। यदि सिसी क्यामेरा रुखमा, हरेक रुखमा जडान भएको छ भने त्यो व्यक्ति पत्ता लगाएर कारबाही गर्नुपर्ने हो हदैसम्मको, होइन? हाम्रो वन विभाग छ, वन कार्यालयहरू छ, प्रहरी प्रशासन छ, तपाईँको चाहिँ अब विभिन्न निकायहरू छन्।
हजुर।
त्यसले अब अहिले स्थानीय निकाय छ, सिंहदरबार हाम्रो यहीँ स्थानीय तहमै आएको पाइन्छ, हो कि भन्नुहोस् न।
हो हो हो।
अब तर स्थानीय बासिन्दा लगायत कसैले पनि यो विषयमा चासो दिएको पाइँदैन। चासो दिएको भएदेखि जसले डढेलो लगाए, चाहे त्यो स्थानीय बासिन्दा होस् या चाहे कोही गोठालो होस्, चाहे अन्तबाट अन्यत्रबाट आएर चुरोट फालेर सल्काएको मान्छे होस्, आखिर पत्ता लगाउनु पर्ने हो, तर खासै ध्यान दिएको पाइँदैन।
अनि यो विकास सर, यो जुन यो डढेलो लगायो, वन जङ्गल विनाश भयो, हावा प्रदूषण पनि भयो, वातावरण प्रदूषण भयो, अब यसमा चाहिँ यो समस्याको समाधान चाहिँ कसरी हुन्छ त? अब विकास सरले भनिदिनु पर्यो।
एकदम तपाईँलाई धन्यवाद यो प्रश्नको लागि। यसको समस्याको समाधानको लागि खासै म गाह्रो देख्दिनँ, किन भन्दाखेरि तपाईँको अब मैले अघि नै पनि हजुरको एउटा पहिलो प्रश्नमै त्यहाँ एउटा कुरो मैले झल्काएको थिएँ सिसी क्यामेराको बारेमा।
हजुर हजुर हजुर।
अहिले हाम्रो हरेक चारै क्षेत्र चाहिँ सिसी क्यामेराको निगरानीमा छ।
हो हो।
जस्तै निजगढ जाने होस् या पूर्व महेन्द्र हाइवेबाट चाहिँ बागमती हुँदै अन्त जाने क्षेत्र होस्, चाहे यता गैँडाटार उत्तरी भेगतर्फ आउने बाटो होस्, होइन, सबैतिर चाहिँ हाम्रो जङ्गलहरू चाहिँ सिसी क्यामेराको निगरानीमा छन्। त्यसले गर्दाखेरि जो मान्छेहरू जङ्गलमा आएका छन्, जसले डढेलो लगाएको देखिन्छ, सबै कुराहरू सिसी क्यामेराले चाहिँ तपाईँको वाच गरिरहेको देखिन्छ, होइन, सिसी क्यामेराको निगरानीमा छ।
हजुर हजुर।
हो, त्यसले गर्दाखेरि अहिले हामीले अब डढेलो कसले लगायो भनेर यदि खोज्ने हो भने त दिउँसै टर्च बत्ती बालेर खोज्दा पनि भेटिँदैन, हो कि भन्नुहोस् न।
हजुर हजुर हजुर। हो हो।
त्यसले गर्दाखेरि यदि सिसी क्यामेरा खोलेर मजाले हेर्ने हो भने मजाले त्यो व्यक्ति पत्ता लाग्छ र त्यसलाई चाहिँ सजिलैसँग यदि चाहने हो भने सजिलैसँग ल्याउन सकिन्छ।
हजुर। अब मेरो एउटा प्रश्न है, मेरो प्रश्न एउटा विकास सर, अब यो जुन यो वातावरण प्रदूषण भयो, अब यो हाम्रो स्थानीय बासिन्दाहरू, अब यो गाउँटोलहरूमा यसो कतिको अब प्रभाव परिरहेको छ, असर परिरहेको छ युवाहरूलाई, बच्चा भन्दा केटाकेटीहरूलाई, बुढापाकाहरूलाई कस्तो असर पर्न सक्छ र?
हजुर हजुर हजुर। यसको असर त हेर्नुहोस्, यो त सुनि नसक्नु छ, अब त एकदमै छ हजुर। अब तपाईँको जस्तै अब डढेलोले गर्दाखेरि सबैभन्दा पहिला सुरु त हाम्रो घरमा यदि भुइँचालोले घर भत्कियो भने, आगलागी भयो भने असर त हामीलाई कस्तो पर्छ हामीलाई थाहा छ।
हजुर हजुर, भन्नु भन्नु। हजुर हजुर।
त्यस्तै जङ्गलमा बस्ने जङ्गल घर भनेको जीवजन्तुको, जीवजन्तु र चराचुरुङ्गीलाई त अत्यन्तै गाह्रो भएको छ, होइन।
हजुर हजुर। हजुर हजुर।
अब उनीहरूको वासस्थान, उनीहरूको घर भनेको जङ्गल हो।
हो।
उनीहरूको जङ्गललाई नै हामीले तहस नहस गरेपछि उनीहरू भागेर अन्यत्र जानु पऱ्यो, खोलामा आउनु पऱ्यो कि हाम्रो गाउँ बस्ती छिर्छन्।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि जीवजन्तुलाई असर परेको देखिन्छ, उनीहरूलाई आँखा पोल्ने, उनीहरूको चाहिँ खुट्टा भुत्लाहरू डढेको देखिन्छ, अनि उनीहरू भागेर जान्छन्।
हजुर हजुर।
अब यदि जङ्गलमा जीवजन्तु छैन भने त्यसको सुन्दरता नै के रहेर, होइन।
हजुर हजुर।
यदि बगैँचा छ तर फुल छैन भने त बगैँचै भएन, त्यो त उजाड क्षेत्र भयो।
बगैँचै भएन। हो हो।
त्यस्तै गरी अब त्यहाँको धुवाले गर्दाखेरि चाहिँ वरपरको वातावरणमा निकै नै कष्टकर जीवन चाहिँ मानिसहरूले बिताएको देखिन्छ।
हजुर।
आँखा पोल्ने, बच्चा एकदम बिहान तपाईँको हिँड्दाखेरि मर्निङ वाक गर्न आउने मानिसहरू देखिन्छ, होइन।
यसो बिहान हिँड्दा पनि आँखा पोल्ने है। हजुर हजुर।
अब बच्चाहरू हुन्छ, वृद्ध बालकहरू हुन्छन्। हामी जस्तो अब हामी जस्तो अब कुनै कार्यक्षेत्रमा काम गर्न जाने क्रममा चाहे साइकल चढ,
अनि यो जुन यो वन जङ्गलको यो डढेलोले गर्दाखेरि, विनाशले गर्दाखेरि हाम्रो यो पानी पनि समयमा नपर्न सक्छ होला है, वातावरणलाई वायुमण्डलमा पनि असर पारेको छ है।
एकदम एकदम मजाले म त्यसमा आउँदै थिएँ, एकदम हजुर, एकदम म त्यसमा आउँदै थिएँ है।
हजुर हजुर।
तपाईँले ठ्याक्कै भनिहाल्नु, सही कुरा हो। तपाईँको जहाँ जङ्गल त्यहाँ मङ्गल भनिन्छ। हेर्नुहोस्, यदि जङ्गल छैन भने तपाईँको पानी पर्दैन।
हजुर हजुर
हाम्रो नेपालको चेहरापुन्जी भनेर हामी पोखरालाई भन्छौँ, किनभने पोखरामा प्रशस्त मात्रामा जङ्गल छन् र संसारकै सबैभन्दा धेरै पानी पर्ने देश ब्राजिल, किनभने जङ्गलमा पनि त धनी देश हो नि त।
हजुर। जङ्गल धनी देश हो।
त्यही भएर जहाँ जङ्गल छ त्यहाँ पानी पर्छ। अब जङ्गललाई नै हामीले डढेलो लगाएर चाहिँ नष्ट गरेपछि पानी पर्ने कुरै छैन। हेर्नुहोस्, यसै पनि अहिले धेरै वर्ष अगाडिदेखि नै हामीले केही कुराहरू चाहिँ ख्याल गरेको छौँ कि पानी एकदम कम पर्ने कि पर्दै नपर्ने, त्यो भनेको चाहिँ हाम्रो जङ्गलको नाशले गर्दाखेरि हो।
हजुर हजुर।
त्यो चाहिँ हामीले ध्यान दिनु जरुरी छ।
ए अब हस् त, अब यति जानकारी दिनुभएकोमा हाम्रो यस युट्युब च्यानल मार्फत तपाईँलाई धेरै धेरै स्वागत गर्दैछु, धेरै धेरै धन्यवाद दिँदैछु है। अब यस्तै हाम्रो भेटघाट अर्को अब सोमा, अर्को अब वार्तालापमा भइन्छ।
हजुर,
हस् त, धन्यवाद।
एकदम हजुरलाई पनि धन्यवाद। आज चाहिँ बिदाको अवसरमा तपाईँले हिजैदेखि नै फोन गरेर मलाई बोलाउनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो लगभग लगभग धेरै 6-8 महिना पछाडि नै भेट भएको हो, त्यसको लागि तपाईँको युट्युब च्यानल लगायत एन्टायर टिमलाई नै धन्यवाद है भन्दै म पनि आफ्नो दुई शब्द राख्न दिनुभएकोमा फेरि पनि धन्यवाद दिँदै नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु।
ल धन्यवाद ल।